दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
राधे राधे। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा हजुरहरूलाई आज अन्तिम अध्याय अर्थात् 31औं अध्यायको कथा श्रवण गराउन म उपस्थित भइसकेको छु। आजसम्मको श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गराउने क्रममा कति मन्त्रहरू अशुद्ध भए, बोल्दा बोल्दै कति ठाउँमा अकपकियो। हजुरहरू सबैले यति माया गरेर सुनिदिनु भयो, ध्यान दिएर सुनिदिनु भयो, हजुर सबैमा धेरै धेरै धन्यवाद। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउँदा एक महिनाको कथा कसरी बित्यो थाहा नै भएन। यति माया, यति साथ दिनुभयो, यति धेरैजनाले हेरिदिनु भयो, धेरै खुसी लागेको छ। आउनुहोस् अन्तिम अध्यायको पुष्पाञ्जली पनि श्रवण गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो यस्तान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी भगदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादोक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। आज अन्तिम भाग स्वस्थानीकथाको अन्तिम अध्याय अर्थात् 31औं अध्याय हजुर आज प्रस्तुत गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि खुसी भई गोमा रानीले हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काती ढिकी जाँतो गरी मैले बडा दुःखका दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्त ऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेका धागोको लरिया लिई पान लिन भनी बरहिकामा गए। पान लिए आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी छोडी राखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगे र बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका र गंगाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागे र तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाई, हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनुभयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने। भोलिपल्ट उज्यालो भयो र नवराज स्नान गर्न गए। गंगादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौं। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तँलाई अभिषेक दिउला, राजा होलास् भनी वरदान दिई अन्तर्धान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त कहे र त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौं। अब अरू पनि बाचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, यस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन। यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी एक अर्कामा मिलिजुली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिदिन्।
चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौं, तपाई धन्य हुनुहुन्छ भनी आफ्ना सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीका भक्तिमा श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु बहुत उत्तम छ। यसबाट यो लोक परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्तै जगन्माता श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत वृत्तान्त कथनम नाम 31 अध्याय। इति श्री स्वस्थानीकथा समाप्त। आउनुहोस्, अन्तिम पुष्पाञ्जली पनि श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधितनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभ रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शारदम शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यात्राच्युतोदार कथा प्रसंगा या कुन्देन्तु सारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा एक महिनाको अवधिमा हजुरहरूलाई मैले श्रवण गराउने कोसिस गरेँ। कति धेरै गल्ती भए हजुरहरूले अवश्य माफ गरिदिनुहुनेछ, श्री स्वस्थानी माताले माफ गरिदिनुहुनेछ भन्ने आशसहित हजुरहरूलाई, हामीलाई सुन्नेलाई सुनाउनेलाई सबैलाई श्री स्वस्थानी माताको आशीर्वाद सदैव रहिरहोस्। हामी सदैव श्री स्वस्थानीको श्रद्धा भक्तिमा मन लागिरहोस्। जय स्वस्थानी माता।
स्वस्थानी परमेश्वरी, स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।